योगदान मात्र होइन, उहाँले धेरै चिज साहित्यिक पत्रकार सङ्घलाई दिनुभएको छ, जुन यो किताबमा अहिले यहाँहरूको हात हातमा पाउनुहुनेछ। अन्तिममा यो किताब लिएर मात्र गइदिन पनि म आग्रह गर्छु यहाँहरूलाई। र आज पुस्तक विमोचन, त्यसपछि नरेन्द्रजीको यो जमघुमा हामीले गर्ने अभिनन्दन, 38वटा संस्थाबाट आज हामी अभिनन्दन गर्दैछौँ सामूहिक रूपमा। त्योदेखि बाहेक एउटा क्यालेन्डर प्रकाशन भएको छ, त्यो क्यालेन्डर प्रकाशन गर्न पनि हामीलाई समस्या पर्यो। त्यसपछि सागर थापाजी कता हुनुहुन्छ, एकचोटि उठिदिनु भए हुन्थ्यो। हार्दिक धन्यवाद ज्ञापन गर्छु। त्यो मात्र होइन, यो कार्यक्रमको आयोजनामा उहाँ र अहिले लक्ष्मी प्रसाई भन्ने बित्तिकै हामीले ओम आदि फाउन्डेसन बुझ्नुपर्छ र ओम आदि फाउन्डेसनका प्रमुख सल्लाहकार लक्ष्मी प्रसाई हुनुहुन्छ। उहाँहरूको विशेष सहयोगमा यो कार्यक्रमको हामीले आयोजना गर्न सकेका छौँ। यहाँलाई दुवैजनालाई म यसैमा हार्दिक आभार पनि व्यक्त गर्छु। र त्योदेखि बाहेक यहाँहरू जति आइदिनु भएको छ, आज कैयौँ संस्थाका प्रमुखहरू आउनु भएको छ, कैयौँ विशिष्ट व्यक्तिहरू आउनु भएको छ। यहाँ म आफूलाई एकदमै सानो ठानिरहेको छु यहाँहरूको उचाइ देखेर, र मैले यहाँलाई सबैलाई सम्बोधन गर्दा धेरैलाई छुट्न सक्छ, त्यस कारण मैले सम्बोधन पनि कसैलाई गरिनँ। र यहीँबाट सबभन्दा पहिला यहाँहरूलाई मैले देउता सम्झेर हार्दिक आभार र नमस्कार व्यक्त गरेँ। मलाई धेरै भन्नु छैन, किनकि यो कार्यक्रम हामीले एकदमै छोटो बनाउने सोचेका छौँ। थोरै मैले साहित्यिक पत्रकार सङ्घको बारेमा भनिनँ भने यो कसले आयोजना गरेको भन्ने कुरामा अलिकति दुविधा होला। अहिले हामी जति अभिनन्दन गर्ने संस्था 38वटा छौँ, त्यसको अहिले एकछिनमा अभिनन्दन पत्र वाचनसँगै ती नामहरू आउनेछ र हामीले अभिनन्दन गर्दाखेरि सबै संस्थाका प्रतिनिधिहरू यहाँ आइदिन पनि म आग्रह गर्छु। हामीले एउटा उपहार पनि ल्याएका छौँ नरेन्द्रजीलाई, जोडीकै लागि होस् भनेर। त्यो उपहार पनि हामी सँगै दिनेछौँ, किन हामी 38वटा संस्थाबाट त्यो उपहार ल्याइएको हो। र आज अभिनन्दन गर्ने जुन अभिनन्दन पत्र छ त्यो उहाँको उचाइ बराबर, कद बराबरको छ, 5 फिट 3 इन्ची हो उहाँको। र सामान्य यो अभिनन्दन छैन, हामीले गेटैबाट बेहुला जस्तो भित्र ल्यायौँ आज दुवैजना जोडीलाई। र अहिले बिदाई पनि हामी त्यसै नै गर्छौँ, भव्य बिदाई गर्छौँ, अभिनन्दन पनि त्यसै नै गर्छौँ। खालि एउटा मात्र आग्रह छ, यो कार्यक्रमलाई छोटो बनाउँदाखेरि सबैले आफ्नो मन्तव्यलाई साह्रै संक्षिप्तमा राखिदिनु भयो भने म हार्दिक आभारी व्यक्त गर्ने थिएँ। र साहित्यिक पत्रकार सङ्घ अहिले 53 वर्ष पुगेको छ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उन्नयन र विकासको लागि, साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले 53 वर्षदेखि काम गर्दै आएको संस्था हो। कहिले गाई जात्रा कार्यक्रम गर्यो, मैले भन्ने गर्छु 45 सालपछि 64 सालसम्म हामीले गाई जात्रा कार्यक्रमको आयोजना गऱ्यौँ हिट एन्ड ट्रेजरसँग मिलेर। तर देशमा दिनदिनै गाई जात्रा हुन थालेपछि हामीले त्यो बन्द गरिदियौँ। देश अहिले जुन अवस्थामा छ, तपाईँ हामीले पीडा भोगेर यहाँ हाँस्नु पर्ने अवस्था छ, सबै रुइरहेको अवस्था छ, तर आँसु लुकाएको अवस्था छ, सबैले अन्याय देखेको छ, तर चुप बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामीले यस्तो कार्यक्रम गरिरहेका छौँ। यो एउटा पीडा छ। मुलुकमा गणतन्त्र आइसकेपछि तपाईँ हामीले के के नै पाउँछौँ जस्तो गरेका थियौँ। नरेन्द्रजी र हामीले नै 46 सालमा माध्यम भन्ने संस्थाले आयोजना गर्दाखेरि युद्धप्रसाद मिश्रको सभापतित्व, रघु पन्तको सञ्चालनमा भएको थियो। केदारमान मेचीदेखि लिएर भव्य कविहरूको उपस्थिति थियो। त्यहाँ हामीले यो प्रजातन्त्र ल्याउनलाई पहिलोचोटि कविता वाचन गरेका थियौँ। कालोपट्टि बाँधेर कहिले हिँड्यौँ, कहिले के गर्यौँ। तर यस्ता धेरै कामहरू गर्दाखेरि म यहाँ अशेष मल्ललाई सम्झिन्छु, जसले साहित्यिक पत्रकार सङ्घमा योगदान गर्नुभएको छ। अच्युत रमण अधिकारी, नगेन्द्र शर्मा, धेरैलाई म सम्झिन्छु। कहिले कविता यात्रा भनेर देश दर्शन गराउन हिँड्यौँ, कथा दिवस मनायौँ, 38 सालदेखि कन्टिन्यू छ अहिलेसम्म। साहित्यिक वनभोज सुरु गऱ्यौँ। यस्ता धेरै मौलिक कामहरू पनि यसले हामीले गऱ्यौँ र यस्ता धेरै कामहरूको मैले अहिले व्याख्या धेरै गरिनँ, तर आज यो एउटा केही मिनेटको डकुमेन्ट्री सर्वनामले बनाएको छ, त्यसको श्रेय अशेष मल्लज्यूलाई जान्छ। हामी पछि 5-7 मिनटको त्यो छ, धेरै छैन लामो, त्यसलाई छोट्याएका छौँ र त्यो पनि हामी आज प्रस्तुत गर्दैछौँ यो कार्यक्रममा। यो कार्यक्रममा हाम्रा साना नानीहरू आउनुभएको छ। अन्तिममा एउटा नृत्य उहाँले प्रस्तुत गर्नुहुनेछ र खास गरेर यहाँलाई फेरि पनि म यो कार्यक्रममा भव्य कार्यक्रम भएको छ, यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु र नरेन्द्रजीलाई यो जङ्कुको विशेष अवसरमा हार्दिक बधाई ज्ञापन गर्छु। अघि मैले भनिसकेँ, यहाँहरू हामीले अभिनन्दन गर्ने बेलामा सबै संस्थाका प्रतिनिधिहरू यहाँ आइदिनु होला, म त्यो पनि आग्रहका साथ फेरि पनि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, आजका मैले त बेहुला बेहुली नै भन्छु र यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्छु र हार्दिक न्यानो स्वागत गर्छु। र यो आनन्द पशुपति होटल जसले यो व्यवस्थापनमा धेरै सहयोग गरेको छ, आनन्द पशुपति यो होटलका बतास समूहलाई पनि म धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
राशन दाई, नरेन दाई रिसाएको मैले कहिले देखेको थिइनँ र छैन पनि। राशन दाईले जङ्कुपछि नरिसाउनु भन्नुभएको छ। मलाई लाग्यो साहित्यिक पत्रकार सङ्घको कार्यालयको ढोका थुनेर रायश्याम दाईसँग नरेन दाई धेरै पटक रिसाउनु भएको छ कि क्या हो। नरेन दाई रिसाएको हामी कसैले देखेका छैनौँ, आजदेखि नरिसाउनुहोस् भनेर चेतावनी दिइरहनु भएको छ अध्यक्षज्यूले। फेरि पनि नरेन दाईलाई हार्दिक बधाई। अब कार्यक्रमको उद्घाटन गर्ने समय आएको छ। आजका प्रमुख अतिथि शिक्षाविद एवं पूर्व राजदूत लगायत मञ्चमा रहनुभएका अतिथिज्यूहरू, मदन कृष्ण दाई, अतिथिज्यूहरू सबै सहभागी भइदिनु होला। अब भने नरेन दाईका व्यक्तित्वमाथि मन्तव्य राख्ने पालो आएको छ। यो महिनामा मात्रै आदरणीय प्रमोद दाई वक्ता, म यसै गरी खोक्ता भने जस्तै मैले कार्यक्रम चलाउने, उहाँ वक्ता हुने, यो दुई तिनवटा कार्यक्रम भइसक्यो। हरेक कार्यक्रममा आयोजकले प्रमोद दाईका नाममा 12 मिनट छुट्याएको हुन्छ। अनि मैले दाईलाई सोधेँ कि दाई, यो तपाईँलाई 12 मिनट मात्रै छुट्याउनुको, कहिलेकाहीँ 10 मिनट छुट्याउनु, कहिलेकाहीँ 15 मिनट छुट्याउनु किन गर्दैनन्, 12 मिनट किन हुन्छ भनेको, भाइ म बोल्न चाहिँ 8 मिनट बोल्छु, त्यही भएर 12 मिनट लेख्छन् क्या, लेख्न चाहिँ झुक्किएर 12सम्म जाओस् यो भन्ठान्दा होलान् आयोजकहरूले। आज पनि 8 मिनट बोल्ने त दाइ भनेको, नरेन्द्रजीको व्यक्तित्वका बारेमा त म 2 घन्टा पनि बोल्न सक्छु, तर 8 मिनटभित्र 2 घन्टा बराबरको बोलिदिन्छु आज भन्नुभएको छ। म प्रमोद प्रधान दाईलाई आमन्त्रण गर्छु।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि पूर्व राजदूत एवं नेपाली कला र संस्कृतिका नेपाली समाजको सेवाका क्षेत्रमा पनि उत्तिकै सक्रिय र अध्यात्मप्रतिको चिन्तनमा पनि संलग्न विशिष्ट व्यक्तित्व आदरणीय नरेन्द्र बहादुर श्रेष्ठज्यू, आदरणीय भाउजू निरु श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, हार्दिक नमन गर्दै आफ्ना कुराहरू गर्न चाहन्छु। नरेन्द्र बहादुर श्रेष्ठको बारेमा अघि ठाकुरजीले भनिसक्नुभयो, बोल्न थालियो भने धेरै कुराहरू बोल्नुपर्ने हुन्छ, तर समयको एउटा सीमा छ हामीसँग, त्यो सीमाभित्र रहेर केही कुराहरू भन्ने प्रयास गर्छु म।
नरेन्द्र बहादुर श्रेष्ठलाई मैले चिनेको लगभग लगभग 45 वर्ष नागेछ। जुन बेला विराटनगरको परिवेशमा हामी भर्खर भर्खर कविता लेखेर आपसमा एकअर्कालाई सुनाउने गर्थ्यौँ, एकअर्काका कविताहरूमा टिप्पणी गर्थ्यौँ, त्यसै ताका लगभग लगभग 2034-35 सालको हाराहारीमा नरेन्द्र बहादुर श्रेष्ठको कर्मक्षेत्र पनि त्यही विराटनगर थियो र विराटनगरको पनि रानी क्षेत्र, जहाँबाट 2007 सालको क्रान्तिको मजदुर आन्दोलन सुरु भएको थियो र त्यही रानी क्षेत्रमा नरेन्द्र बहादुर श्रेष्ठको बसोबास त्यही स्थलमा थियो र हामीले गर्ने विभिन्न कार्यक्रमहरूमा उहाँको उपस्थिति हुन्थ्यो। हामीले त्यति बेला युवा साहित्यिक परिवार भनेर एउटा संस्था अनौपचारिक रूपमा जन्माएका थियौँ, त्यसमा पनि कहिलेकाहीँ उहाँ देखिनुहुन्थ्यो। उमेरले हामीभन्दा लगभग लगभग 10 वर्ष जेठो, तर सक्रियताका हिसाबले हामीभन्दा 10 वर्ष कान्छो नरेन्द्र बहादुर श्रेष्ठ अहिले यो 77 वर्षको 78 वर्षको उमेरमा आइपुग्दा नेपाली कविताका क्षेत्रमा, नेपाली कलाका क्षेत्रमा, नेपाली समाजको सेवाका क्षेत्रमा र धार्मिक चिन्तनका क्षेत्रमा उत्तिकै सक्रिय रहनुभएको छ र हामी जस्तालाई अझ अभिप्रेरित गरिरहनु भएको छ। त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। म सम्झन्छु नरेन्द्र बहादुर श्रेष्ठको कृतिहरू, ऊ भएर म अभिव्यक्ति भन्ने उहाँको कविता सङ्ग्रह 2046 सालतिर छापियो, तर उहाँको पहिलो कविता झरना शीर्षकमा 2018 सालमा छापिएको थियो। सम्झनुहोस् त, 2018 साल, अहिले हामी 2081 सालमा छौँ। यो 18 साल र 2081 सालको यो बिचको जुन एउटा ठुलो समय छ, त्यो समय उहाँले आफ्नो विभिन्न क्षेत्रको साधनामा बिताउनु भएको छ। झरना शीर्षकको कविता जुद्धोदय स्कुलमा पढ्दाखेरि जुद्धोदय पत्रिकामा छापिएको थियो उहाँ, जसको सम्पादक हुनुहुन्थ्यो वासुदेव लुइटल, नेपाली हास्यव्यङ्ग्य क्षेत्रका महारथी। र 18 सालबाट सुरु भएको उहाँको काव्य यात्रा अहिले पनि अनवरत छ र उहाँले हिजो भर्खरै मात्र मलाई उहाँको मोबाइलमा हिन्दीमा लेख्नुभएको कविता पढ्नु दिनुभएको थियो। अनवरत लेखिरहनु भएको छ। 46 सालपछि उहाँको अर्को कविता सङ्ग्रह निस्किएको छ, शालिगको साम्राज्य। र त्यस्तै नेपाली भाषामा मात्रै होइन, उहाँको नेवारी भाषामा पनि कविता सङ्ग्रह प्रकाशित भएको छ। नेपाली नेवारी दुईटै भाषामा उत्तिकै सक्रियताका साथमा लेखिरहनु भएको छ। त्यति मात्रै होइन, तपाईँ हामीले 2062-63 को आन्दोलनपछि मात्रै विभिन्न भाषाहरूका बारेमा चाहिँ लेख्ने, चिन्तन गर्ने र भाषिक आन्दोलनहरूलाई नेतृत्व गर्ने क्रमहरू देखिरहेका छौँ। तर नरेन्द्र बहादुर श्रेष्ठले आजभन्दा 20औं वर्ष अगाडि नेपाली, नेवारी र मैथिली भाषामा लेखिएका कविताहरूको सङ्ग्रह त्रिवेणी काव्य सम्पादन गरिसक्नु भएको थियो। र यसबाट पनि के सिद्ध हुन्छ भने नरेन्द्र बहादुर श्रेष्ठ समयभन्दा अगाडि हिँड्ने व्यक्ति हुन्। समयलाई पछ्याएर हिँड्दैनन्, समयलाई अगाडि बढाएर आफू अगाडि हुन्छन् र समयलाई आफ्नो पछाडि हिँडाउँछन्। त्यो क्षमता, त्यो शक्ति र त्यो सृजनशीलता सबै मान्छेसँग हुँदैन। धेरै कविहरू अहिले भाषाका कुरा गर्न थालिएपछि आफ्नो भाषामा कविता लेख्न थालेका छन्, तर त्यो स्थिति आउनुभन्दा अगाडि नै उहाँले त त्यसको नेतृत्व गरिसक्नु भएको थियो। र यसरी आफ्नो किसिमले कुनै पनि क्षेत्रमा एउटा अग्रगामी चिन्तनका माध्यमबाट देखिने व्यक्तित्वको रूपमा चाहिँ नरेन्द्र बहादुर श्रेष्ठलाई लिन्छु। तपाईँ हामी कविताका कुराभन्दा उहाँको अर्को व्यक्तित्व छ कलाको। यहाँ नेपाली कलाका वरिष्ठ समीक्षक रमेश खनालज्यू पनि हुनुहुन्छ। जसलाई मान्छेले उपेक्षा गर्छन्, जसलाई मान्छेले कुनै महत्त्व दिएका हुँदैनन्, त्यसैलाई उठाएर उहाँ चाहिँ त्यसलाई कलात्मक रूप दिनुहुन्छ। यो सानो कुरो होइन। अरूले निषेध गरेका, अरूले मिल्काएका, अवहेलना गरेका कुरालाई उठाएर त्यसलाई कलाको रूपमा प्रस्तुत गर्नु त्यति सजिलो पनि छैन। हामी त सामान्य रूपमा एउटा कुनै रुखको मृत्यु हुन्छ भने हामी त्यसका जरालाई सामान्य जराको रूपमा लेख्छौँ र त्यसलाई हामी घरमा ल्याएर एउटा आगो बाल्छौँ, सकिन्छ। त्यसमा हामी सम्भवतः यो सामान्य दृष्टि भएको मान्छेले त्यसमा कला देख्दैन। तर नरेन्द्र बहादुर श्रेष्ठमा त्यो सिर्जन क्षमता छ कि उनी त्यो निषेध गरिएका मिल्काइएका जराहरूमा चाहिँ कला खोज्नुहुन्छ, कला देख्नुहुन्छ र त्यसलाई लिएर आएर उहाँ त्यसलाई खुर्कनुहुन्छ, त्यसलाई एउटा आकार दिनुहुन्छ र त्यसमा एक किसिमले त्यसलाई डिफाइन पनि गर्नुहुन्छ, परिभाषित गर्नुहुन्छ त्यो के हो भनेर। र उहाँको विचार छ प्रकृति स्वयं एउटा कलाकार हो, म त एउटा माध्यम मात्रै हुँ भन्नुहुन्छ उहाँ। प्रकृतिले बनाएका कुराहरूलाई उहाँ एउटा आकार दिनुहुन्छ। त्यो आकार दिन त्यति सजिलो भने छैन। मैले त उहाँको धेरै कला, उहाँको तपाईँ हामी उहाँको घरमा धेरैजना गएका होलाौँ। जब उहाँको घरमा हामी प्रवेश गर्छौँ र माथिल्लो तलामा उक्लन्छौँ, त्यसपछि तपाईँलाई लाग्छ म कुनै घर, कसैको व्यक्तिको घर आइरहेको छैन, म कुनै एउटा कला सङ्ग्रहालयमा आइरहेको छु। तपाईँहरू धेरैलाई थाहा होला, कतिजना उहाँको घरमा जानुभएको छ होला। हामी कुनै व्यक्तिको घरमा प्रवेश गरिरहेका हुँदैनौँ। हामी नेपाली कला जगतका एउटा त्यस्तो शिल्पी जसले नेपाली कला क्षेत्रमा जरा कलाका माध्यमबाट आफ्नो उपस्थिति मात्रै देखाउनु भएन, नेपाली कलालाई एउटा नयाँ क्षितिज पनि देखाउनु भयो। उहाँभन्दा अगाडि कसैले पनि त्यो फालेका दाउरा मात्रै देखिएको काठमा आकृति देख्दैनथे, आकार देख्दैनथे, त्यसलाई मिल्काइएको मात्रै थियो। उहाँले त्यसमा आकार देख्नुभयो, त्यसलाई साकार बनाइदिनु भयो र एउटा कलाकृति जन्मियो। उहाँका बैठक कोठामा यस्ता काठले बनेका कलाकृतिहरू प्रशस्त छन्, थुप्रै छन्, जसलाई देखेपछि त्यसलाई सुमसुमाएपछि मात्र हामीलाई थाहा हुन्छ कि त्यो बनाउन कति मेहनत पर्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो, जब हामी त्यो कोठामा प्रवेश गर्छौँ र नरेन्द्र दाईले ती एक एकवटा कलाकृतिलाई सुमसुम्याउँदै त्यसको व्याख्या गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँ हामीको भावुक हुने समय त्यस बेला हुन्छ। उहाँ त्यसलाई आफ्ना सन्तानभन्दा बढी प्रिय ठान्नुहुन्छ र त्यसलाई आफ्नो भावुक भएर त्यसको वर्णन गर्नुहुन्छ, उत्साहसाथ वर्णन गर्नुहुन्छ। त्यो सबै व्यक्तिमा त्यो क्षमता हुन्छ जस्तो मलाई लाग्दैन। र आज उहाँका त्यस्ता थुप्रै कलाकृतिहरू चाहिँ उहाँको कोठाभरि छन्, उहाँको सिँढीहरूमा छन्, उहाँको सबै कोठाहरूमा सजाएर राखिएका छन्। सम्भवतः कुनै दिन ती कलाकृतिहरू राष्ट्रले एउटा सङ्ग्रहालय बनाएर संरक्षित गर्छन् कि भन्ने झिनो आशा भने हामीले राखेका छौँ। किनभने जब भाषा, साहित्य र संस्कृति जबसम्म जीवित रहन्छ तबसम्म मात्रै राष्ट्र बलियो हुन्छ, राष्ट्र रहन्छ भन्ने कुरा तपाईँ हामी सबैले सम्झेका छौँ। तर त्यसका लागि हाम्रा सरकारहरूले आजसम्म के कति काम गरे तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। हामीसँग एउटा पर्यटकलाई देखाउने एउटा राम्रो आधुनिक कलाकृतिको, अहिलेका कलाकारहरूले बनाएका कलाकृति भएका सङ्ग्रहालयहरू छैनन् अझै पनि। त्यही पनि नरेन्द्र बहादुर श्रेष्ठको जरा कलाको सङ्ग्रहालय बन्छ कि भन्ने आशा राख्नु अस्वाभाविक नठानिएला। समाजसेवाका क्षेत्रमा उहाँले थुप्रै काम गर्नुभएको छ। धेरै कुराको चर्चा म गर्दिनँ, दुईटा कुरा मात्रै गर्छु। एउटा नारायण चोरको चाहिँ नन्दीकेशर बगैँचा। म मालिगाउँ बस्दाखेरि त्यो बाटो धेरै पटक हिँड्दाखेरि त्यहाँ अत्यन्त फोहोर फाल्ने त्यो चाहिँ डम्पिङ साइटको रूपमा थियो त्यो नारायण चोर। र त्यो नारायण चोरलाई आज नन्दीकेशर बगैँचाको रूपमा रूपान्तरण गर्ने त्यो नेतृत्व गर्ने हातहरू नरेन्द्र बहादुर श्रेष्ठकै हुन्। र आज नन्दीकेशर बगैँचा त्यो क्षेत्रको सबैभन्दा सुरम्य स्थलको रूपमा विकसित भएको छ र आज त्यहाँ बुढापाकाहरू त्यहाँ गएर मर्निङ वाक गर्छन्, साना साना बालबालिकाहरू त्यहाँ गएर खेल्ने अवसर पाउँछन्। यो ठाउँलाई त्यति व्यवस्थित बनाइदिने सोच र त्यसलाई कार्यरूप दिने उहाँको अठोट र जाँगर जुन छ त्यो वास्तवमा सबैले गर्न सक्ने हो जस्तो लाग्दैन। त्यसपछि उहाँले शङ्खमूल नजिकको एउटा पार्क छ, साई बाबाको नाममा बनाइएको पार्क, त्यो अस्तिको बाढीले त्यसलाई धेरै क्षति पुर्याएको अवस्था छ।
तर त्यसको स्वरूप, त्यसको डिजाइन त्यो सम्पूर्ण नरेन्द्र बहादुर श्रेष्ठको हो। धेरैलाई थाहा छैन यो। उहाँ प्रचार गरेर पनि हिँड्नुहुन्न, मैले यो बनायो, म मेरो नेतृत्वमा भनेर उहाँ भन्नुहुन्न। तर जसले उहाँको सङ्गत गरेको छ, जसले उहाँको सानिध्य प्राप्त गरेको छ, त्यसले भने उहाँका यस्ता विविध खाले उहाँमा अन्तर्निहित क्षमता र प्रतिभाहरूको बारेमा थाहा पाउँछ। मलाई लाग्छ त्यसैले नरेन्द्र बहादुर श्रेष्ठ नरेन्द्र बहादुर श्रेष्ठ भएका हुन्। नरेन्द्र बहादुरलाई हामीले टुक्र्याएर हेऱ्यौँ भने हामी कति सजिलो, नर भनेको मानिस, इन्द्र भनेको राजा, मानिसहरूमध्ये सर्वश्रेष्ठ नरेन्द्र। र नरेन्द्र जो बहादुर पनि छ र नरेन्द्र जो श्रेष्ठ पनि छ। बहादुर सबै हुँदैनन्, श्रेष्ठ पनि सबै हुँदैनन्, तर एउटै व्यक्तिमा त्यो बहादुर भनेको त्यो त आर्ट हो, त्यो एउटा भिजन हो। र त्यसलाई लिएर नरेन्द्र बहादुर श्रेष्ठले आफूलाई विभिन्न क्षेत्रमा समर्पित गरिरहनु भएको छ। र वास्तवमा नरेन्द्र बहादुर श्रेष्ठको नाम नरेन्द्र बहादुर श्रेष्ठ राखिदिने ती ममतामयी उहाँको आमालाई पनि म सम्झन्छु अहिले र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। उहाँको बैठक कोठामा तपाईँहरूले देख्नुहुन्छ, त्यहाँ नरेन्द्र दाईको आमाको एउटा मूर्ति छ बैठक कोठामा, र त्यो मूर्ति आमाको निधन भएपछि उहाँले आफैले बनाउनु भएको मूर्ति हो। र एउटा कुरा बडा अचम्म लाग्छ, तपाईँहरू धेरैलाई थाहा पनि होला, नरेन्द्र बहादुर श्रेष्ठ जन्मी बुवाको मृत्यु भएको 3 महिनापछि जन्मनु भएको, पिताको निधन भएको 3 महिनापछि जन्मनु भएको नरेन्द्र बहादुर श्रेष्ठलाई उहाँकी आमाले कति दुःख गरेर हुर्काउनु भयो होला र आजको नरेन्द्र बहादुर श्रेष्ठको निर्माण गर्ने ल्याकत ल्याउनु भयो होला। म त अहिले पनि सम्झेर झसङ्ग हुन्छु। पिताको निधनपछि जन्मेको नि एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने उहाँको पितामा भएको जुन एउटा लेखकीय क्षमता छ त्यो भने उहाँले आफ्नो पिताबाट पाउनु भएको छ। उहाँको पिता पूर्णबहादुर श्रेष्ठ, जसको उपनाम पनि व्यथिति थियो। आजभन्दा लगभग 80 90 वर्ष अगाडि जुन बेला रिद्धिबहादुर मल्लहरूले चाहिँ शारदा भन्ने नेपाली साहित्यको विशिष्ट पत्रिकाहरू निकाल्नुहुन्थ्यो, त्यसमा पूर्णबहादुर श्रेष्ठका कथाहरू निबन्धहरू प्रकाशित भएका छन्। उदयमा, बनारसबाट छापिने उदयमा यिनी प्रकाशित भएका छन्। धेरै हामी पूर्वतिरका मान्छेहरू छौँ, तपाईँहरू सबैलाई हामीलाई राजविराज भन्ने एउटा सहरको नाम थाहा छ। त्यो राजविराज भन्ने सहर उहाँको बुवा पूर्णबहादुर श्रेष्ठको उपज हो। त्यसलाई निर्माण गर्न उहाँ खटिएर गएर त्यो राजविराज भन्ने सहरको निर्माण गर्नुभएको सुरुमा। र यस्ता धेरै प्रसङ्गहरू छन् जसको बारेमा नरेन्द्र दाईको बारेमा भन्ने कुराहरू यति धेरै छन्, तर अलिकति यो किताबको बारेमा संक्षेपमा भन्छु। यो किताब हामी 5-6 जना साथीहरूको सम्पादकको टोली छ, त्यसमा म प्रधान सम्पादक छु। अरू साथीहरू श्री ओम श्रेष्ठ रोदन, विमल भौकाजी, मुरारी सिग्देलजी हुनुहुन्छ, राधेश्यामजी सम्पादन सल्लाहकारको रूपमा हुनुहुन्छ। हामीले यो किताबलाई लगभग लगभग 20 दिन 25 दिनमा तयार गरेका हौँ। रमेश दाहाल जसले कम्प्युटर र यसको डिजाइनिङ पनि गर्नुभएको छ। चैत्रको 4-5 गतेदेखि हामीले यो काम थालेका हौँ, सम्पादनको काम, र धेरै गाह्रो थियो, तथापि हामीले संयुक्त सबैको सहयोगबाट यो काम भयो र धेरैले आफ्ना रचना दिनुभएको छ। र मैले दुईटा रचनाका बारेमा अलिकति बढी बोल्नुपर्छ यहाँ। म अरू हामी लेखकहरूले लेखेका रचनाहरूका बारेमा म केही पनि भन्दिनँ। हामी सबै लेखक हौँ, लेखकले आफ्नो कुरा भन्नु कुनै ठुलो कुरो भएन। हामी लेख्न हाम्रो त पेसै त्यही हो, अथवा त हाम्रो त क्षमता भन्ने कुरै लेखनमा देखिन्छ, हामी लेखकहरू। तर आज भन्नै पर्ने कुरा चाहिँ के पनि हो भने उहाँको परिवारका बारेमा अलिकति कुरा भन्नुपर्छ, किनभने यो मौका सधैँ आउँदैन। यहाँ निरु भाउजू हुनुहुन्छ। नरेन्द्र दाईसँग चिनाजाना भएको त मैले भनिसकेँ 45 वर्ष भयो। निरु भाउजूसँग पनि चिनाजाना गरेको, चिनजान भएको मेरो विचारमा 25-30 वर्षै भयो होला। उहिले 54 सालतिर नरेन दाई, भाउजू, अशेषजी, भाउजू, म, भाइरती दिदी, हामी साई बहिनीका दाङमा साई बहिनी कहाँ गएको थियौँ। त्यो याद आइरहेको छ मलाई, धेरै अगाडिको कुरो हो यो, 25 वर्ष नागिसक्यो होला। र भाउजू आफै पनि समाजसेवाका क्षेत्रमा सक्रिय हुनुहुन्छ, तर नरेन्द्र बहादुर श्रेष्ठको पछाडि उभिएर उहाँलाई सधैँ सृजनात्मक क्षेत्रमा लाग्नको लागि अभिप्रेरित गर्नमा निरो भाउजूको योगदान कम छैन। निरो भाउजूले जसरी नरेन्द्र बहादुर श्रेष्ठलाई नरेन्द्र बहादुर श्रेष्ठ बनाउन आमाको जति योगदान छ, विवाहपछिको अवस्थामा निरो भाउजूले पनि त्यत्तिकै योगदान दिनुभएको छ। त्यसकारण निरो भाउजूलाई नरेन्द्रजीको प्रशंसा गर्दाखेरि निरो भाउजूलाई हामीले चाहिँ माइनस गर्यौँ भने नरेन्द्र बहादुर श्रेष्ठ पनि पूर्ण हुँदैन। त्यसै कारण पनि मैले यहाँ निरो भाउजूको मैले यहाँ उल्लेख गर्नै परेको कुरा हो। उहाँ एउटा यस्तो भाग्यमानी व्यक्ति हो नरेन्द्र दाई। उहाँका दुईटा छोराहरू हुनुहुन्छ, निश्चल बाबु र निकेश। निकेश आजै राति 2 बजे अमेरिकाबाट आइपुग्नु भएको। तपाईँहरूलाई कतिलाई थाहा छ, यसै कार्यक्रमका लागि भनेर आउनु। आफ्नो पिताको जन्तुको अवसर पारेर समय मिलाएर उपस्थित हुनका लागि त्यति टाढाबाट, अहिले त हामीले थाहा छ नि कतिपय मान्छेको चाहिँ घरमा तपाईँ हाम्रा सबैका सन्तानहरू अहिले विदेशमा छन् र हामी कतिपय अवस्थामा भेट्न सक्ने अवस्था पनि छैन, गाह्रो छ। त्यस्तो अवस्थामा एउटा पिताप्रतिको समर्पण, पिताप्रतिको श्रद्धा, त्यो सबैलाई बोकेर अमेरिकाबाट उहाँ यहाँ आइपुग्नु भएको छ आज राति। म निश्चल बाबुलाई त चिन्छु, धेरै पटक हाम्रो भेटघाट भइसकेको छ। निकेश बाबुलाई आजै मात्र देखेको होइन। तपाईँहरूले आफ्नो पिताप्रति गर्नुभएको जुन कर्म छ, यो कर्म मलाई लाग्छ सबैले सदैव सम्झना राख्नेछन्। किनभने यस्तो भाग्यमानी नरेन्द्र बहादुर श्रेष्ठको भाग्यमानी पिता धेरै कम छन्। किनभने हामीले पशुपतिको आर्यघाटमा लास राख्दा पनि छोराहरू नआएका दृश्यहरू देखेका छौँ। र यो यस प्रकारको सन्तान पाउनुको आफ्नै विशिष्टता छ। त्यसकारण यस्ता छोराहरूका लागि पनि म नरेन्द्र दाई र भाउजूलाई बधाई दिएर चाहन्छु। यो सानो कुरो होइन। यहाँ मलाई लाग्छ जेठी बुहारी पनि आउनु भएको छ, कान्छी बुहारी अमेरिकामै हुनुहुन्छ, सन्दर्भ नमिलेको कारणले आउन सक्नु भएन। उहाँको नातिनी र नाति पनि यहाँ छन् नरेन्द्र दाईको। एउटा सम्पन्न सुखी परिवार छ र उहाँहरू सबैले छोराहरूले आफ्नो बुवाको बारेमा लेख्नु ठुलो कुरो भएन, नाति नातिनाले लेख्नु, हामी लेखकहरूले नरेन्द्र दाईको बारेमा लेख्नु कुनै ठुलो कुरो भएन। तर यो किताबमा दुईटा रचनाहरू छन् जो तपाईँ हामी सबैले सबैभन्दा पहिले यो किताब खोलेर पढ्नुपर्छ। त्यो उहाँका नाति नातिनाहरू। यसमा उहाँका परिवारका 6 जनाका रचनाहरू रहेका छन्। दुईटा छोरा, दुईजना बुहारी र नातिनी र नाति, गरेर 6 जनाका रचनाहरू यसमा रहेका छन्। म छोराहरूले लेखेको, नाति नातिनाले लेखेको रचनाहरूबारे चर्चा गर्दिनँ, तर दुईटी बुहारीले लेखेको रचनाहरू तपाईँले यो किताब लगेपछि सबैभन्दा पहिले पढ्नुहोला। र ती दुई बुहारीले लेखेको रचना पढेपछि म यति भावुक भएँ। मैले नरेन्द्र दाईलाई सम्पादन गर्ने क्रममा भेट्दाखेरि, दाई तपाईँको बुहारीहरूले त लेखेको रचना पढेर म त अत्यन्त भावुक भएँ।
पहिले एउटा संयुक्त परिवार हुन्थ्यो, आज हामी संयुक्त परिवार त विघटित विघटित हुँदै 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 एउटा घरमा आमा बाउ मात्रै हुने अवस्था, छोराछोरी एकल हुने अवस्था, त्यस्तो अवस्थामा पुगिसकेको बेलामा उहाँका दुईटी बुहारीहरूले यति राम्रो विषयहरूको बारेमा चाहिँ आफ्नो पिता र माता, सासुआमा र ससुरा बाका बारेमा लेख्नुभएका कुराहरू मलाई लाग्छ अद्वितीय छन्। विषयका हिसाबले मात्र होइन, फेरि कन्टेन्टका हिसाबले मात्र होइन, त्यसको भाषा र शैली पनि त्यत्तिकै उत्कृष्ट छ। तपाईँहरू पढ्नुहोला, मैले यो तपाईँहरूलाई यहाँ ढाँट्न खोजेको होइन, त्यति राम्रो लेखेको छ। म त्यसकारण उहाँका दुईटै छोराहरू, दुईटै बुहारीहरू र नाति र नातिनी प्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तो परिवार सबैले पाउँदैन।